ओली क्याबिनेटका एकजना मन्त्री छन् भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। नैतिकता भएको भए उनले अहिलेसम्म पद छाडिसक्नुपर्ने हो। लिचीबारी जग्गा प्रकरणको घुस लेनदेनमा मुछिएका कारण त्यसको अनुसन्धान गर्न उनले मार्ग प्रशस्त गर्नुपर्थ्यो, तर उल्टै विवादित भूमि विधेयकमा शंकास्पद गतिविधि देखाउन थालेको भन्दै सत्तारूढ सांसदले नै आलोचना गर्न थालेका छन्। गिरिबन्धु लगायतका हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री गर्न दिने र लाल पूर्जा बाँड्ने विषयमा सार्वजनिक चासो देखिन्छ, तर यिनै विषयमा शाब्दिक चलखेल हुने आशंका बढेको छ। सुरुमा सरकारले यसलाई अध्यादेश मार्फत ल्याउन खोज्यो, त्यो सफल नभएपछि विधेयक मार्फत नै तर समितिमा छलफल नगराई संसदबाट पारित गर्न खोजियो। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको दबावपछि छलफलका लागि समितिमा पठाइयो। समितिमा समेत दफावार छलफल एक दिन मात्र चलाइयो। मन्त्रालयले परिमार्जन सहितको प्रतिवेदन आइतबारै पारित गर्न खोजे पनि विधेयकमा अस्पष्ट भाषा प्रयोग भएको भन्दै सांसदले विरोध जनाएपछि भूमि मन्त्री अधिकारी एकाएक बम्किएका थिए।
सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूको ध्यान जानु जरुरत छ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने, अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेरो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि।
सबैभन्दा पहिले समितिको प्रतिवेदन समिति सचिवालय आफैले तयार पार्ने हो। त्यसको विकल्पमा केही सांसदलाई पनि जिम्मेवारी दिइन्छ। तर यो विधेयकको मस्यौदा लेखनमा भने भूमि व्यवस्था मन्त्रालय र वन मन्त्रालयलाई समेत छिराइयो। अब यहाँ मन्त्रालयले घुमाउरो शैलीमा अस्पष्ट भाषा लेख्यो। मन्त्रीले सांसदहरू पूर्व सहमतिबाट पछि हटेको आरोप लगाउँदै गर्दा प्रतिवेदन नै पूर्व सहमतिबाट पछि हटेर शब्दजाल बुन्नतिर लाग्यो। नयाँ प्रतिवेदनमा हदबन्दीभन्दा बढी जग्गाको डिपिआर र इआइए गर्नुपर्ने व्यवस्था राखिएको छ। यहाँ कुनै व्यक्ति वा संस्थाले जग्गा प्राप्त गरिसकेपछि मात्र इआइए वा डिपिआर तयार पार्नुपर्ने भए पनि जग्गा प्राप्ति पूर्व नै डिपिआर वा इआइए गर्नुपर्ने व्यवस्था अस्पष्ट रहेको भन्दै सांसदले विरोध जनाए।
डिपिआर र इआइए गर्नुपर्ने जो व्यवस्था हो नि, यो कानुनमा व्यवस्था हुन्छ कि सामान्यतया हामीले नियमावलीमा निर्देशिकामा राखेका हुन्छौँ कि जस्तो लाग्छ। यहाँ हजुरहरूको ड्राफ्टमा के भयो भने कानुनमै व्यवस्था भन्ने आयो। मलाई लाग्छ यस्तो कुराको व्यवस्था कानुनमै हामीले त्यो तोकिए बमोजिमको व्यवस्थामा राखिएका हुँदो रहेछौँ कि अथवा मलाई यो क्लियर भएको छैन।
सबैले थाहा पायो भने चाहिँ थाहा हुन्छ भनेर हो कि यो क्लियरिटी भाषामा नआउने, अलिअलि अड्काइराख्नुपर्ने, अलिअलि चाहिँ तन्काइराख्नुपर्ने, अलि खुम्च्याइराख्नुपर्ने। किनकि अब त दुविधायुक्त चाहिँ कुनै पनि कानुनले चाहिँ काम गर्दैन, स्पष्ट चाहिँ हुनु जरुरी छ।
काङ्ग्रेसले खास गरी कृषि उद्योग जस्ता प्रयोजनका लागि हदबन्दी छुट लिएको जग्गा प्लटिङ गरेर बेच्न दिन नहुने अडान लिएको छ। मूल ऐनको दफा 12(6 मा हदबन्दीभन्दा बढी जग्गा राख्न जुनसुकै कम्पनीले पनि डिपिआर स्वीकृत गराउनुपर्ने स्पष्ट रूपमा व्यवस्था गरिएको थियो। तर परिमार्जित प्रतिवेदनमा स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने भन्ने उल्लेख छ। विधेयकको प्रावधानमा सबै सहमत भए पनि स्वीकृत गराउनुपर्ने भन्ने ठाडो व्यवस्थालाई स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने भन्दै घुमाउरो भाषा प्रयोग गरिएको छ, जसमा अधिकांश सांसदको आपत्ति छ। यही घुमाउरो भाषाको प्रयोग गरी गिरिबन्धु जस्ता जग्गा बेच्न सकिने प्रावधान घुसाइन्छ कि भन्नेमा सांसदहरू सशङ्कित देखिन्छन्। त्यसमा पनि सरकारले विधेयक पारित गर्न देखाएको हतारोले कुलिङ अफ पिरियडमा भए जस्तो छलछाम भूमि विधेयकमा पनि हुने त होइन भन्नेमा सांसदहरू यसपटक सचेत देखिन्छन्।
कसको लागि कुन मनसाइले त्यो शब्द परिवर्तन गर्यो भन्ने कुरामा हाम्रो शङ्का हो। त्यही त, यो त तपाईँको यो जुन तरिकाले हतारो मन्त्रालयले गरिरहेको छ त्यसमा पनि अब उहाँहरूको नियतमाथि शङ्का छ। यो हाम्रो बुझाइमा यसको अझ पनि व्यापक छलफल हुनुपर्छ। विधेयक जस्तो कुरामा हामीले हतारो गरेर फेरि फुल स्टप कमामा तपाईँको गएर जसरी कुलिङ पिरियडको विवादहरू आयो त्यसमा त्यस्तै खालको विवादहरू हामीले झेल्नु नपरोस्।
सरकारले भूमिहीनलाई जग्गा दिन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन र वन ऐन 2076 मा समावेश कानुनी प्रावधान संशोधन गरिरहेको छ, जसअनुसार 2076 सालभन्दा अघिदेखि 10 वर्ष लगातार बसेकाले मात्र लाल पूर्जा पाउनेछन्। भूमिहीन र अव्यवस्थित बसोबासी गरी करिब 11 लाखलाई लाल पूर्जा बाँड्नुपर्ने देखिन्छ। विधेयक सरसर्ती हेर्दा ठिकठाक जस्तै देखिए पनि सरकारले पारित गर्न देखाएको हतारोले भने नियतमाथि प्रश्न उठाएको छ। यो विषय प्रधानमन्त्रीको समेत प्रत्यक्ष चासोको विषय भएकाले गिरिबन्धु काण्डबाट उन्मुक्ति पाउन विवादित मन्त्रीलाई नै प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्रीबाट विदा हुने सूचीमा आफू पनि रहेको सङ्केत गरेका मन्त्री अधिकारी यही विधेयक प्रधानमन्त्रीको आकांक्षा अनुसार पास गरेर आफ्नो पद सुरक्षित पार्ने दाउमा देखिन्छन्।
एकातर्फ प्रतिपक्षी हुँदा सहकारी बन्धु भन्दै विरोध गरेको काङ्ग्रेसलाई समेत यो विधेयक प्रतिष्ठाको विषय बनेको छ। अर्कोतर्फ लाल पूर्जा बाँड्ने विषय आफैमा मिसन 84 अघिको लोकप्रिय कामसँग पनि सम्बन्धित छ। स्वार्थ र प्रतिष्ठाको द्वन्द्वले विधेयक थप अल्मलिने जोखिम बढेको छ।